के छ भने हामीले यताबाट अक्सिजन सप्लाई गरिराखेको हुन्छ, भेन्टिलेटर मेसिनमा राखेको हुँदाखेरि चाहिँ अरू सिस्टम चलेकै हुन्छन्, ब्रेन मात्रै चल्दैन, अरू सिस्टम चल्दैन। त्यसलाई अङ्ग्रेजीमा ब्रेन डेथ। त्यो भनेको भेन्टिलेटर राख्दासम्म राम्रो हुन्छ, मेसिन राख्दासम्म, र मेसिन नराखेपछि बिरामीलाई राम्रो हुँदैन, मेसिनले सपोर्ट नगरेपछि बिरामीलाई राम्रो हुँदैन।
क्लासमा आशिष भन्ने थियो है। अब आशिषले होमलाई गिजाएको के।
ए आशिष भन्ने चाहिँ को पिट्ने केटा? अनि होम भन्ने?
होम चाहिँ त्यो हस्पिटलमा।
हजुर।
अब आशिषले गिजायो है। गिजाएपछि होमले भने कि अब ट्युसन जाने बेलामा लड्ने हो भनेर होमले भन्यो। अनि होमले भनेपछि चाहिँ दुईजना ट्युसन जाने बेलामा लडेको।
अनि म चाहिँ छोटाङ जाँदाखेरि होमेले मलाई दुईचोटि हानेको।
अन्त स्कुल नआएकोले चाहिँ आशिषलाई मैले चाहिँ होमले समातेको, अनि दुईजनालाई छुट्याएर बाहिर ल्यायो। बाहिर ल्याएपछि होमले अझै पनि लड्ने हो लड्ने हो भनिरहेको थियो।
घटना के भएर भएको थाहा छ कसै?
थाहा छ। त्यो आशिषले गिजाएपछि होमले लड्ने होइन, अनि टोइलेटमा गएर चाहिँ आशिषले होमलाई नै हान्न लाग्थ्यो, अनि होमले पछारिदियो, अनि टाउको ठोकाइदिएको थियो। अनि त्यो पछार्ने बेलामा चाहिँ झुकेर यस्तो दिमागतिर लागेर त्यस्तो भयो। त्यस्तो।
ए होमबहादुरको चाहिँ पछार्ने बेलामा चाहिँ
पछाडि यसरी पछार्ने बेलामा यस्तो दिमागतिर हान्यो, अनि पहिला नै हानेको थियो, अनि पछि पछार्ने बेलामा लाग्यो।
त्यो हानेको हामीलाई थाहा भएन।
त्यस्तो हुँदा पनि तपाईँहरूले छुट्याउन खोज्नु भएन?
छुटाउन त सकेन। जाने बेलामा होमबहादुरले उसलाई नै हानिदियो, अनि हामी भरे चाहिँ छुटाउन लाग्यो, बाहिर ल्याएपछि नि फेरि लड्ने भनेर भित्रै गयो।
तपाईँले बाहिर ल्याउने बेलामा फेरि लड्ने भनेर दुईजना मात्रै, पछि दुईजना मात्रै भित्र जानुभयो।
अनि पछि दुईजना भित्र गएर पछि हामी पनि जाने बेलामा हामी होमलाई यस्तो गरेर बस्थ्यो आशिषले यस्तो भित्तामा।
ए घाँटी समात्नु भएको थियो होमबहादुरले?
होइन,
ए सरी, आशिषले होमबहादुरलाई घाँटी समातेर बस्नु थियो तपाईँले देख्ने बेलामा पछि लास्टमा
हामी भित्र जाने बेलामा।
बच्चाहरू अब केटीहरूको ग्रुप जति सबै आइसक्यो, बोइज ग्रुप नै आउँदै राख्यो। बच्चाहरूलाई म छिटो बोलाउनको लागि मैले बोर्डमा केही लेख्दै थिएँ, अनि बच्चा केटा ग्रुप पनि आइसक्यो।
कुन विषयको ट्युसन हो?
म्याथको ट्युसन। अनि आउँदाखेरि एकजना बाबु, त्यो बाबुको पनि म पनि नयाँ क्लास भएको र बच्चाको नाम पनि सबैको कण्ठ भइसकेको स्थिति भएन मलाई नि। एकजना बाबुले मिस होमबहादुरलाई एकजनाले हानिदियो, यहाँ सानो कानको यो सिधा थोरै, जुन हाम्रो नर्मल बच्चाहरू ठोकिँदाखेरि कस्तो टुटुलको भनिन्छ नि, त्यो टुटुलको जस्तो उठेको थियो। त्यति बेला नर्मल थियो, केही थिएन, ऊ होसमा थियो, एकदम सकुशलै थियो मान्छे।
मिसले यति कुरो झुट बोल्नु भयो कि बाबु लड्यो नि साह्रो बस्छ भनिदिएको भए म पैसा नि खोजेर आउँथेँ, मैले आफन्त नि लिएर आउँथेँ। मिसले झुट बोल्नु भयो त्यति कुरामा। मैले बिहान सन्चै मेरो छोरो भात खान्थ्यो र स्कुल पठाएको, ट्युसन पनि पहिला पढ्दिनँ मम्मी भनेको थियो, त्यो विषयमा पास भयो पढ्दिनँ भन्थ्यो, पढ बाबु अहिले फेल भयो नि अरू अरू विषय लाने त्यसमा पास भयो नि फेरि राम्रो नम्बर ल्याउनु पर्छ बाबु पढ भने मैले ट्युसन पढेको थियो। बेलुकासम्म नआउने बेलामा बाबु किन आएन भनेर मैले बाटो हेर्थेँ। 3 बजे फोन गरेको, ट्युसनको टाइम पनि परेको थिएन होला, 3 बजी 4 बजीतिर फोन गरेको। त्यत्रो बेरसम्म मलाई साँझदेखि आउँदा नि मलाई केही नलाने, मलाई आधी घन्टा टाइम लाग्छ। म घरदेखि आएर बाटोमा आएर गाडी कुर्न पर्यो, गाडी कुरेर आएर पनि कहाँ खोला रोक्छ 15-20 मिनटै, त्यो रोकेर आउँदाखेरि मलाई झन्डै 1 घन्टा कमै पनि लाग्न सक्ला। त्यत्रो बेरसम्म उनीहरूले किन त्यहीँ राखिराखे?
बच्चा बच्चा लड्यो भनेर ज्यानै जाने सानो कुरो त होइन, केयरफुल सबैबाट हुनु पर्यो कि। कति बेला बाबुहरू टोयलेटमा कतिजना छ, के गरेर गछ, गेटमा राखेको मान्छेले नि याद गर्नु पर्यो। अझ बाँच्ने त बाँचेको छ, ऊ त जेल गयो नि झेल गयो नि, त्यसको त ज्यान त देखिन्छ नि। भाइले त संसारै छोडेर गयो, आमाको काख भर्न कसले सक्छ र? यसको लागि नियम हुनु पर्यो, सब बच्चाको लागि सुरक्षित हुनु पर्यो, सबै तात्नु पर्यो। स्कुल सर, प्रिन्सिपल, म्याडमहरू सबै, कसैले पनि अर्कामाथि हो भनेर भन्नु भएन।
तपाईँ चाहिँ?
हजुर, नाइ बाबुको मान्छे त्यहाँ पनि उता डोनेट गर्नु बाहिर निक्लानु भयो अरे, मिडियमहरू आइसक्नु भयो रहेछ, भएन।
तपाईँ चाहिँ बाबुको मान्छे?
त्यो बेला चाहिँ सही दिने कसैले दिन पाइन्न भनेर मिडियममा खुबी चाहियो अरे भन्ने कुरो गरेको
के भयो?
सही दिन पाइन्न, सही दिन पाइन्न भनेर मिडियममा खुबिदियो भन्ने कुरो भयो।
सही दिन पाइन्न
भन्नाले मैले नदिकन अरूले दिन पाइन्न भन्ने कुरो भयो अरे क्या।
कसले?
आमाले क्या, आमाले
कुरा हो।
भनेर बोल्नुभएको अघि तपाईँ नै हो अघि उसँग कुरो गर्नुभएको।
कुरा गरेको चाहिँ मैले हो, तर मसँग त्यस्तो केही नै भन्नु
यहाँ रेकर्ड छैन नि, उहाँले भन्नुभयो नि।
होइन, मसँग छ रेकर्ड, मसँग मैले कुरै गरेको छु।
होइन, उहाँले त्यो भन्नुभयो
के भन्नुभयो?
सही दिन पाउनुहुन्न भनेर।
सही दिन, सही दिन के हो? सही भनेको सिक्ने छ, केमा दिने सिक्ने?
यो डाक्टरहरूले अब त्यो बच्चा निकाल्छु भनेर सही
ए ससुरा त्यो चाहिँ कुरा गर्नु।
खास यो घटनाको बारेमा तपाईँले के के देख्नुभएको भन्नु त?
अब हामी चाहिँ थिएन होइन टोइलेटमा। अनि जब हामीले यिनीहरूले होमेलाई यसरी यसो भएर फुल्लेख भन्ने, अनि हामी आउँदाखेरि चाहिँ म चाहिँ त्यहाँ बसेँ। अनि त्यसको चाहिँ यहाँ फुलिँदै फुलिँदै गएर अनि दिमागमा असर पऱ्यो कि के भयो। अनि आफ्नो मम्मीहरू पनि आउनुभयो। मम्मी चाहिँ आउने बित्तिकै ढल्नुभयो के, उठाउनै सकिएन। अनि पछि आएर हामीले त्यहाँ कुर्सीमा राख्यौँ। अनि होमीले पनि ल्याएर कुर्सीमा राख्यौँ हामीले।
पानी सानी दियो।
ए तपाईँहरूले होमेलाई उस होमबहादुरलाई समात्ने बेलामा चाहिँ उहाँ तपाईँहरूसँग बोल्नु भएको थियो? के के भन्नुभएको थियो होमबहादुरले?
आशिषले चाहिँ म पिसा फेरिराख्दाखेरि आशिषले चाहिँ म तेरो गालाको र्याल निकालिदिन्छु, जति पनि छ त्यो सबै निकालिदिन्छु, तँलाई मारिदिन्छु भन्थ्यो, त्यति भन्थ्यो
आशिषले। त्यसो भनेर तपाईँले सुन्नुभएको थियो यो चाहिँ?
मैले चाहिँ त्यहाँ मैले सोद्धाखेरि त्यस्तो भन्थ्यो।
ए आशिषले तपाईँले सोद्धाखेरि आशिषले त्यस्तो भन्नुभएको थियो, होमेको होमबहादुरको त्यस्तो गर्छु भन्नुभएको थियो, गालाको रियाल सुहाएर मार्छु भन्नुभएको थियो। अनि अरू अरू?
अनि त्यति भनेर अनि हामी यता आएको थियो। अनि फेरि म खटाउन सकिनँ भनेर अनि आफ्नो बाबाआमा पनि ठ्याक्कै आइपुग्नु भयो बसबाट। अनि ट्याक्सी लिएर हस्पिटल जानु।
ए अनि तपाईँले होमबहादुरले लास्टमा अन्तिमचोटि तपाईँले के भन्नुभएको थियो?
मैले के भने छिट्टै सन्चो भएर आऊ है, पिर नमार, धेरै उस पिर लिनुहुन्न, टेन्सन लिनुहुन्न भने।
ए त्यसो भन्नुभएको थियो हजुरले। ए होमबहादुर तपाईँले के भन्नुभयो? बोल्नु भएको थियो त्यति बेला?
अलिअलि बोल्न सकेको थियो। अनि अरू मम्मी त गाडीबाट झरेर हेरेको बित्तिकै ढलेको अनि उठाउनु नसकेको।
ए अनि त्यसपछि गाडीमा लगेपछि थाहा भएन तपाईँहरूलाई के कुरा? भन्नुहोस्।
अब होम पिसाब फेर्दै थियो, अनि आशिष पछाडिबाट गएर झ्याप्पै हानिदियो, अनि होमले समातेर टाउको ठोकिदियो। अनि पछि आशिषले नि हानिरहेको थियो भित्तामा ठोकाएर। अनि आशिषले यस्तो गर्न जाँदाखेरि होमले यस्तो बोकेर पछारिदियो।
पछारिएको चाहिँ को?
आशिष।
होमेले चाहिँ आशिष चाहिँ पछार्नु भयो।